र अब यो टोली अगाडि बढ्ने लागेको छ। हाम्रो प्रेमजीको भनाइमा म अत्यन्त सहमत छु।
केही रुल्सहरू अब फलो गरेर जानुपर्ने हुन्छ, किनभने अब हाम्रो टु व्हिलर हो।
हजुर
टु व्हिलर भएपछि तपाईँ जाने एउटा म चाहिँ हुन त एउटा साधारण श्रमदाता, तर क्युआरटी भनेको चाहिँ अब तपाईँको क्विक अब रियाक्सन टिम भनेको चाहिँ क्विक रियाक्सन टिम पनि भन्छ। क्विक जस्तो अब त्यो छिटो कारवाही गर्ने एउटा कमान्डरमा परेकोले गर्दाखेरि अब गाडी मार्सलिङ आर्मीमा चाहिँ तपाईँ जाने टक्कसँगले गाडी।
फेरि त्यहाँ ऊ हुन्छ र समस्या हुन्छ। जस्तै जिरो पोइन्टमा होइन, इन्टरसेक्सनमा अघि पछि अघि पछि 10 मिटरको दूरी राखेर अगाडि बढ्नुपर्छ है। धेरै टाढादेखि
म लगभग 30-35 वर्ष जति भयो होइन, त्यहाँ नपुगेको लगभग अहिले।
हजुर,
अब आज अलिक जानु पाउँदाखेरि म खुसी नै छु एकदमै।
छैन, किनभने हिजो सबैलाई नै भनेको हो नि त, झन् मिडियामै भनेको हो होइन।
हो त्यत्रो मासमा
हामी काममा चाहिँ जोड दिने मान्छे हो र म पनि काममै जोड दिने मान्छे नै हो होइन। तै पनि आज सबैजना जाउँ है भन्नेको, खै सबैजना त खासै धेरै भइएन, तर भरे भरे आउँछौँ, 11 बजी आउँछौँ भन्ने चाहिँ।
यो एउटा गजबको दृश्य हो भन्ने मलाई लाग्छ।
मान्छेलाई हाहो मन पर्दैन रहेछ भन्ने कुरो थाहा पाइयो।
श्रम नै मन पर्दो रहेछ है।
मन पर्दो रहेछ। श्रममा त हेर्नु त हिजो अब दसैँ भनेको र पनि मजाले गइयो, निकै काम गरेर आइयो।
ओहो हो
अनि अब आज त हिजोकै हल्ला हो होइन, ए गाडी छ अरे भनेर टाकाटुक गरेको भरे त के को मान्छे नि नआउने रहेछ, मै पनि झन्डै नआएको।
है।
अनि त नि।
होला सरकारी सेवा सुविधा प्रयोग गरेर हिँड्ने हर्क साम्पाङ भनेर, तर उहाँको यो एउटा बाइकमा उहाँ हिँड्नुहुन्छ। यसरी अब एउटा सामान्य चप्पलमा हिँड्दै हुनुहुन्छ उहाँ दर्शक महानुभाव। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हाम्रो क्युआरटी टिमका कमान्डर हाम्रो ज्ञानु चामलिङ दाई आज बेग्लै पोसाकमा। दाजु नमस्कार, ह्याप्पी दसैँ।
नमस्कार नमस्कार,
आज यात्रा टाढै छ।
धन्यवाद। हजुर, यात्रा लामै छ अनि अब केही रुल्सहरू अब फलो गरेर जानुपर्ने हुन्छ, किनभने अब हाम्रो टु व्हिलर हो।
हजुर,
टु व्हिलर भएपछि तपाईँ जाने एउटा म चाहिँ हुन त एउटा साधारण श्रमदाता, तर क्युआरटी भनेको चाहिँ अब तपाईँको क्विक अब रियाक्सन टिम भनेको चाहिँ क्विक रियाक्सन टिम पनि भन्छ। क्विक जस्तो अब त्यो छिटो कारवाही गर्ने एउटा कमान्डरमा परेकोले गर्दाखेरि अब गाडी मार्सलिङ आर्मीमा चाहिँ तपाईँ जाने टक्कसँगले गाडी मार्सलिङ गरेपछि लाइन बन्द हुन्छ। लाइन बन्द भइसकेपछि तपाईँ चाहिँ त्यो रुल्समा हिँड्नुपर्छ होइन। अगाडिको गाडी र पछाडिको गाडी अनि पछाडि गाडी त्यसको दूरी कति हुनुपर्ने होइन, त्यो अनुसारले तपाईँ जाने हामीले चाहिँ अब हिँड्नुपर्ने भएकोले गर्दाखेरि आज चाहिँ त्यसरी हिँड्यो भने तपाईँ चाहिँ एउटा सेफ पनि हुन्छ। सेफ हुनको लागि पनि हामीले चाहिँ तपाईँ चाहिँ यो रुल्सहरू गरेको, अरू केही पनि होइन होइन। अब त्यो भएकोले गर्दा अब यहाँ जति पनि गाडीहरू छ मार्सलिङ गरेर अब हामी चाहिँ लाग्छौँ।
यसलाई मार्सलिङ भनेको चाहिँ के दाइ?
मार्सलिङ भनेको चाहिँ तपाईँ चाहिँ ट्याक्क गाडी लाइन बन्द राख्ने र लाइन बन्द गाडी राखेपछि तपाईँ चाहिँ ड्राइभरहरूलाई, जो जो ड्राइभर हुन्छ उहाँहरूलाई ब्रिफिङ हुन्छ। ब्रिफिङमा चाहिँ तपाईँ चाहिँ गाडीको दूरी कति राख्ने अनि कतिको स्पिडमा कुद्ने होइन, अनि तपाईँ चाहिँ कोही पनि त्यो तछार मछार नगर्ने, त्यो भयो भने चाहिँ तपाईँ चाहिँ एक्सिडेन्ट हुने सम्भावना हुन्छ। त्यो भएकोले गर्दाखेरि मार्सलिङ लाइन बन्द बनाएर चाहिँ तपाईँ चाहिँ मार्च हुन्छ। मार्च भनेको चाहिँ तपाईँ चाहिँ मुभ हुने हजुर हजुर एकदम एकदम हजुर
आज यसरी तपाईँहरूको यात्रा अगाडि बढ्छ होइन भनेपछि दाइ एउटा दसैँको यो पहिलो श्रम पछाडिको रमाइलो आज होइन?
हजुर। अब हामीले ढुङ्गा र माटो त धेरै नै बोकिसकेको छौँ होइन, पाइप त धेरै तानिसकेको छौँ, तर पनि तपाईँ यो यात्रा पनि तपाईँ बेला बेलामा हाम्रो भनौँ न श्रम महागुरुले गर्नुभएको छ, खुसी लाग्छ भनौँ न अब सबैलाई एउटा मोटिभेट।
हजुर, हस् दाइ, हस्। ल दाइ, हाम्रो ज्ञानु चामलिङ दाई क्युआरटी टिमका संयोजक हुनुहुन्छ, कमान्डर हुनुहुन्छ र उहाँले अब मार्सलिङको कुरा गर्दै हुनुहुन्छ। यो मार्सलिङ भनेको के हो भन्ने कुरा उहाँले भनिसक्नु भएको छ। र यहाँ मेयर हर्क साम्पाङको टिम आज चाहिँ धरानदेखि बाहिर जाँदै हुनुहुन्छ र यहाँ के भन्दै हुनुहुन्छ र म यहाँलाई यो दृश्य देखाउनेछु।
जाँदैन हौ, खेल्दै लैजाउँ ल। ल यता सुनौँ है, ल सबैजनाले सुनौँ है, सुनौँ है, सबैजनाले सुनौँ है, ल ल सुनौँ सुनौँ ल। के छ भने अब यहाँदेखि हामी
आउनु यता एकछिन।
ए तिमीहरू यता आऊ न हौ, सेफ्टी ब्रिफिङ जस्तो गर्नु पऱ्यो नि, फेरि भरे अलमल हुन्छ र। राम्रो बुझौँ है सबैले, सुनौँ।
त्यसको पनि विज्ञापन भयो जस्तो छ बिना पैसा लिएर। हामी के अरे जान्छौँ, स्पिड साह्रै जाँदैनौँ, ओभरटेक गर्दै पनि नजाउँ होला होइन। त्यही अब यस्तरी पनि जानु हुँदैन, फेरि त्यहाँ ऊ हुन्छ र समस्या हुन्छ। जस्तै जिरो पोइन्टमा होइन, इन्टरसेक्सनमा अघि पछि अघि पछि 10 मिटरको दूरी राखेर अगाडि बढ्नुपर्छ है। भेरेटारदेखि पश्चिमतिर हामी त्यो पाथिभरा मन्दिरतिर जान्छौँ, त्यहाँनिर एउटा आधी बाटोसम्म पिच छ, त्यहाँदेखि उता चाहिँ कच्ची बाटो। स्कुटर पनि लान्छौँ हामी। लाइसेन्स नहुने, I mean like कुदाउन खास नआउने मान्छेले चाहिँ नकुदाउनु, कुदाउन जान्ने मान्छेले दिनु होइन। अड्क्यो भने उ गऱ्यो भने बोक्नु पनि पर्छ। फेरि कोही चाहिँ ऊ माथि जाने कोही पछाडि जाने भन्ने होइन है, ल ल त्यो हो। कोही चाहिँ पछाडि बस्ने कोही अगाडि जाने गर्छौँ कहिलेकाहीँ, त्यस्तो गलत हो। हामी कतिजना जान्छौँ गनेर जान्छौँ, आउँदा पनि गनेर आउँछौँ है, सँगै आउँछौँ। ल मेरो चाहिँ काम पर्यो भनेर नआइहाल्नु। त्यस्तो मान्छे छ भने अहिले नै नजानु। कोही छ त्यस्तो? म त 12 बजी आइहाल्नु पर्ने भन्ने छ भने अहिले हात उठाउनु, अहिले नै नजानु। मान्छे पनि धेरै भइराखेको बेला होइन। त्यस्तो खानपिनको व्यवस्था खास त्यस्तो छैन, तैपनि यसो जाउँ कहिलेकाहीँ, कति काम मात्रै गर्नु जाने भन्ने मनसाय हो हाम्रो है। अहिले त्यहाँ बस लाँदैनौँ, अब अलिकति चेपिएरै जानुपर्ने हुन्छ होला, त्यस्तो छ। त्यही हो कुराहरू, केही पनि छैन। स्पिड नजाने, लाइनमा जाने, लाइनमा पनि 10 मिटर जतिको अघि पछि गरेर जाने है। ल प्यासेन्जरहरू चढिहालौँ, बाइकमा सर्र चढिहालौँ। गोलखाडी साँगुरी गढी हुँदै गोलखाडीसम्म जान्छौँ हामी होइन।
जसमा अब कसरी जाने भन्ने कुरा यहाँबाट चाहिँ यो टोली मुभ हुँदैछ, यहाँले देखिरहनु भएको छ। हाम्रो दाजु हुनुहुन्छ मणि दाई। दाजु अब लाग्दै हुनुहुन्छ आज
हजुर, यसो साँगुरी गाउँ पालिकामा जन्मेको मान्छे हो म पनि हो होइन।
पालिका? तपाईँ कुन कहाँ दाइ,
अनि हाम्रो साँगुरी गाउँ पालिकै हो नि त, हाम्रो 10 नम्बर वडा पर्छ।
के ठाउँ?
त्यो गोलखाडी हाम्रो हाले झाडापानी पर्छ होइन।
ए हजुर,
र यही हो हाम्रो सबै यो अहिले जति भेडेटार गाउँपालिका छ नि हाम्रै एरिया त्यो गोलखाडी, सालुङ, तर चाहिँ तपाईँको सुनखोला होइन, त्यो सबै हाम्रै एरिया पर्छ। गोलखाडी पहिला म अलिक सानोमा
भनेपछि जन्म गाउँ पो जाँदै हुनुहुन्छ, कति खुसी दाइ आज?
म लगभग 30-35 वर्ष जति भयो होइन त्यहाँ नपुगेको लगभग अहिले।
हजुर
अब आज अलिक जानु पाउँदाखेरि म खुसी नै छु एकदमै।
है, हस्, thank you.
अब।
हाम्रो मणि दाई। र यतातिर चाहिँ अब बाइकलाई लाइनअप गराउने भन्ने कुरा भइरहेको छ। प्रेम सर, लु आज यात्रा गजबै हुने भयो,
आज रमाइलो बनाउनु घुम्नु जाँदाखेरि
कतिको एक्साइटेड हुनुहुन्छ? सधैँ श्रमदान गर्दा गर्दा हैरान
तर श्रमदान गर्नै रमाइलो घुम्नुभन्दा, किनकि श्रमदान गर्ने भनेको कहाँ यति मान्छे हुन्छ यहाँ त मान्छे नै छैन। घुम्नुभन्दा नि
आउँदैनन् रहेछ है।
कामले चाहिँ मान्छे आउने हो
भनेपछि तपाईँको अनुभवमा घुम्न जानुमा मान्छेको इन्ट्रेस्ट रहेनछ श्रमदाताको।
छैन, किनभने हिजो सबैलाई नै भनेको हो नि त, झन् मिडियामै भनेको हो होइन।
हो, त्यत्रो मासमा।
हामी काममा चाहिँ जोड दिने मान्छे हो र म पनि काममै जोड दिने मान्छे नै हो होइन। तै पनि आज सबैजना जाउँ है भन्नेको, खै सबैजना त खासै धेरै भइएन, तर भरे भरे आउँछौँ, 11 बजी आउँछौँ भन्ने चाहिँ निकैजना हुनुहुन्छ, भरे आउनुहुन्छ होला।
हस्, thank you. हाम्रो प्रेम श्रेष्ठ यहाँ अहिले चाहिँ लाइनिङको भइसक्यो यहाँ गाडीहरू, यहाँ बाइक देखिरहनु भएको छ यहाँहरूले है। तपाईँलाई देखाइरहेको छु है दर्शक महानुभाव आज। ओहो ल, लाइनिङ बाइकको यो लाइनिङ यसरी हुँदैछ, जुन चाहिँ यो एउटा सिस्टम यो तरिकाले अगाडि बढ्ने रहेछ गाडी। यहाँलाई म देखाइरहेको छु आज र यो अत्यन्त गजब हो। ल ढ्याक्कसँग लाइनिङ हेर्नुहोस् है। ज्ञानु चामलिङ दाइले यसको व्यवस्थापन गरिरहनु भएको छ, लाइनअप भनेर भनिएको छ यो।
हाम्रो भैरव सरले खिच्दै हुनुहुन्छ।
र यो एउटा गजबको दृश्य हो भन्ने मलाई लाग्छ हैन, लाइन अपको कुरा। दर्शक महानुभाव, अब ग्रिन टीबाट यो मेयर साहबको यात्रा अगाडि बढ्दैछ। आज मेयर साहब सहितको श्रमदाताहरू सधैँ सधैँ श्रमदानमा मात्रै खटिरहँदाखेरि मेयर साहब आफैले आयोजना गर्नुभएको यो एउटा जुन चाहिँ घुम्न जाने अथवा एउटा नेचुरल प्राकृतिक ठाउँमा गएर चाहिँ केही रमाइलो गर्ने भन्ने तरिकाले टिममा यसरी उहाँहरू लामबद्ध भइरहनु भएको छ। तर हाम्रो प्रेम श्रेष्ठ जो चाहिँ श्रम अभियानमा अत्यन्त सक्रिय व्यक्ति हुनुहुन्छ र उहाँले भन्नुभयो हिजो त्यत्रो ठुलो मासमा आह्वान गरिएकोमा आज मान्छे नै आउनु भएन र यो नआउनुको मुख्य कारण के पनि हो भने रमाइलो भन्दा पनि श्रमदाताहरू श्रमदानमा चाहिँ रमाउँदो रहेछन् भन्ने उहाँको भनाइ छ। र वास्तवमै मलाई पनि त्यो लाग्यो दर्शक महानुभाव, किनभने रमाइलो त हुन्छ तर एउटा धरान बनाउने, देश बनाउने एउटा अभियानमा लागेकाहरूले वास्तवमै भन्नुपर्दा चाहिँ यस्तो रमाइलोहरू मन नपराउँदो रहेछन् र देश बनाउनुपर्छ भन्ने हुटहुटी रहेछ भन्ने कुरा चाहिँ आज देखिएको छ। र मलाई नि गजब लाग्यो यो हाम्रो प्रेमजीको यो विश्लेषण र प्रेमजीको यो भनाइप्रति म चाहिँ सहमत छु। आज मैले यहाँ देखिरहेकोमा चाहिँ त्यस्तो खालको भिडभाड मैले देखिनँ, जस्तै सधैँ श्रमदानमा लाग्ने अत्यन्त ठुलो भिडहरू देख्थेँ तर आज मैले चाहिँ देखेको थिइनँ। यहाँ अहिले मेयर साहबको गाडी अगाडि बढिसकेको छ होइन, र अब त्यस पछाडि को यो गाडीहरू अगाडि लाइनअप गरिएका गाडीहरू अगाडि बढ्नेछन्, यो देखाउनेछु। तर मेयर साहबको गाडीमा मेयर साहब हुनुहुन्न र सायद मलाई लाग्छ मोटरसाइकलमै हुनुहुन्छ होला र भन्ने लाग्छ मलाई। र यो अहिले यसरी उहाँहरू अगाडि लाग्नुभयो। ल यो टोली अगाडि बढ्यो एउटा, ल यसरी अब अगाडि बढ्दै गरेको यो दृश्य म यहाँलाई देखाइरहेको छु। जुन चाहिँ कुरा रमाइलोमा भन्दा पनि चाहिँ एक प्रकारले साँच्चै गजबले चाहिँ उहाँहरूको चाहिँ एउटा यो श्रममा चाहिँ मान्छे जुट्नु हुँदो रहेछ भन्ने कुरा देखियो। र सबैजना बाइकमा अब रेडी पोजिसनमा यहाँले देखिरहनु भएको छ। सधैँ श्रमदान गर्न जानका लागि आह्वान गर्दा भरि भराउ झकी झकाउ यति धेरै श्रमदाता हुन्थे। आज यो जुन रमाइलो गर्ने सवालमा भने त्यो खालको देखिएको छैन र यसले गर्दाखेरि पनि चाहिँ के पुष्टि हुन्छ भन्दा श्रमदातालाई रमाइलो भन्दा श्रम प्यारो है। र यो दृश्यले यही देखिन्छ। हाम्रो क्युआरटी टोलीका हाम्रो संयोजक कमान्डर ज्ञानु चामलिङ राई जो भूपू भारतीय आर्मी हुनुहुन्छ र उहाँले यस्तो म्यानेजमेन्ट बाइकको गरिरहनु भएको छ र अब यो टोली अगाडि बढ्ने लागेको छ। हाम्रो प्रेमजीको भनाइमा म अत्यन्त सहमत छु। अगाडि अब यो बढ्ने भयो र निकैजना हुनुहुँदो रहेछ यहाँ जुन चाहिँ अहिले देखिरहनु भएको छ, लाइनअप भइसकेको छ यो गाडीहरू। भारतीय भूपो लाउरेहरू अझै पनि निरन्तर श्रमदान गरिरहनु भएको छ सर्दुमा। त्यो श्रमदान चाहिँ सर्दुमा हाइड्रो पावर सञ्चालनमा ल्याउने। ज्ञानु दाजु, अब तपाईँहरूको अगाडि को को हिँडिसक्नुभयो?
हजुर, अगाडि एउटा टेम्पो, दुईवटा गाडी, 22 जना जानुभएको छ।
अब मेयर साहब बाइकमा जानुहुने?
मेयर साहब हजुर बाइकमै जानुहुन्छ हजुर।
यो कस्तो भने नि धरानको श्रमदातालाई यो अर्थमा आज हेर्दाखेरि हिजो यत्रो मासमा एनाउन्स गरेको श्रमदाता श्रमदानमा रमाउँदो रहेछन्, रमाइलो कम लिँदो रहेछन् भन्ने कुरा पुष्टि भयो नि होइन?
हो एकदम एकदम रमाइलोमा बरु नगए पनि हुन्छ होइन, काममा बरु जानुपर्छ भन्ने।
कस्तो गजब क्या।
हजुर
प्रेमजीले अघि भन्नुभयो यो चाहिँ कस्तो भने हिजो त्यत्रो सयौँकोमा पुगेको सामाजिक सञ्जालमा आएको भिडियोमा आएको कुरा, तर आज श्रमदाता नआउनु भनेको चाहिँ धराने श्रमदाताहरू भनेको रमाइलो भन्दा चाहिँ काम गर्नु उत्साहित हुँदो रहेछ।
काम काम एकदम एकदम हजुर।
हो, तपाईँलाई त्यो लाग्छ?
काम भनेपछि मलाई पनि त्यस्तै लाग्छ। म पनि तपाईँजना खासै अब आज निस्किनु पर्ने
तपाईँहरूको टिमले त सर्दोमा कन्टिन्यू गरिरहेछ।
आज पनि गर्छ हाम्रो भारतीय भुपू हाम्रो साथीहरूले आज पनि माथि गर्नुहुँदैछ।
हजुर,
यहीँ आएर चाहिँ भगवान् म पनि खासै आज जाने मन चाहिँ थिएन, तर अब एउटा भनौँ न यहाँ कन्ट्रोल गर्नुपर्ने हुन्छ हामीले। भरे गएर तपाईँजना तलमाथि अब केही होइन भनौँ न अरू त केही पनि होइन, एक्सिडेन्टहरूबाट पनि हामीले बचाउनु पर्ने हुन्छ। त्यो भएकोले गर्दाखेरि अलिकति आवश्यक परेकोले मात्रै म पनि उपस्थित नभए काममा चाहिँ म जहीँ पनि पुगेको हुन्छु। रमाइलोमा खासै तपाईँ त्यो मासु पोली खाने अनि तपाईँको रमाइलो कहीँ छ भने मनै लाग्दैन कि अझ तपाईँ। त्यो भएकोले गर्दाखेरि धरानी जनताहरूमा चाहिँ एउटा धरानी जनताहरूले के उदाहरण दिएको छ भनेदेखि हामी कामको लागि चाहिँ जहीँ पनि हामी जुट्छौँ होइन, पुग्छौँ, जुट्छौँ, हजारौँ भन्छौँ, तर रमाइलोमा चाहिँ तपाईँ नजाँदाखेरि पनि हुन्छ भन्ने खालको,
जुट्छौँ, हजारौँ हुन्छौँ, तर आज 100 जति पनि देखिएन नि होइन?
रमाइलो चाहिँ नजाँदाखेरि पनि हुन्छ भन्ने खालको अब भनौँ न।
यस्तो भन्दा बुझ्दा भयो धरानीलाई धरानका श्रमदातालाई रमाइलो भन्दा श्रम प्यारो है।
श्रम प्यारो हो एकदम एकदम एकदम।
हस् दाजु, ज्ञान दाइले पनि अत्यन्त राम्रो उत्तर दिनुभयो जुन चाहिँ मलाई त्यो लागेको होइन।
हस् हुन्छ, thank you.
र यहाँनिर चाहिँ अब जानको लागि तयारी भइरहेको छ। यतिखेर हाम्रो राजेश दाजु ढक्क यहाँ हुनुहुन्छ। दाजु नमस्कार। श्रमदातालाई रमाइलो भन्दा श्रम प्यारो हुँदो रहेछ भन्ने आज देखियो है।
श्रम प्यारो। म त मान्छे पनि कम देख्यो, म त अल्छीले मर्नु आँटेको बेलामा हरा हल्ला गरेको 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 गरेर मात्रै आएको हो, नभए त चुपचाप बसेको 7 बजी।
मान्छे कम देखियो आज है। यो एउटा चाहिँ के पुष्टि भयो भने रमाइलो हा हो भनेर भन्थे होइन, तर हिजो त्यत्रो सञ्चार माध्यमहरूमा पनि आएकै कुरा हो आज जाने भनेर होइन, घुम्न जाने भनेर। तर यो अहिलेको उपस्थिति हेर्दा चाहिँ
मान्छेलाई हा हो मन पर्दैन रहेछ भन्ने कुरो थाहा पाइयो, मन पर्दो रहेछ।
श्रम नै मन पर्दो रहेछ है।
श्रममा त हेर्नु त हिजो अब दसैँ भनेको र पनि मजाले गइयो, निकै काम गरेर आइयो।
ओहो हो
अनि अब आज त हिजोकै हल्ला हो होइन, ए गाडी छ अरे भनेर टाकाटुको गरेको भरे त के को मान्छे नि नआउने रहेछ, मै पनि झन्डै नआएको।
है।
अनि त नि
भनेपछि दाइ यतिखेर श्रमदान गर्न नपाएर
ए खटपट भइसकेको छ।
है। ल दाजु रमाइलो गरेर आउनुहोस् है,
हजुर हस्, हजुरहरू चाहिँ नजानु,
हामी नजाने दाजु। ल हाम्रो राजेश दाजु, यता हाम्रो तारा दिदी आज कतिको
जाँदा त हुन्थ्यो हौ।
ढोकिदिइहाल्नु।
एक्साइटेड हो कि अल्छी लाग्यो दाइ, राजेश दाइ जस्तो
यो दादाकै बहिनी परे है। काम गर्न भने चाहिँ जाने हो, यो अलिकति भएपछि यो एक्स्ट्रा लुगा लगाएपछि त म कहाँ जाँदैछु जस्तो फिल हुने रहेछ।
है?
अघि पनि त्यस्तै कुरा भयो होइन, ठिकै छ। यसो रमाइलो पनि कहिलेकाहीँ त हेरी आउनुपर्छ होइन। सबै श्रम मात्रै होइन, यो पनि एउटा भेला नै हो होइन। यसमा पनि कुनै नयाँ कुरा आउला त्यसको पर्खाइमा, अनि यसमा पनि अब चेन्जेस के छ भन्ने कुरा पनि बुझिन्छ होइन।
हस् हस्, केही कुरा आउला। हस् हस्, धन्यवाद।
जहिले तहिले पुरानोमा होइन, नयाँ पनि परिवर्तन हुनुपर्छ।
त्यही त, हस् thank you. यतिखेर हाम्रो सोल्टी हुनुहुन्छ। सोल्टी, श्रम गर्न मजा कि घुम्न जानु मजा रहेछ?
हजुर नमस्ते। अब साँच्चै साँच्चै भन्यो भने त श्रम गर्दै रमाइलो पनि, मान्छे पनि धेरै हुने।
जाँदै मात्रै हुनुहुन्छ
अब छैन अहिले त मान्छे छैन।
है? अघि प्रेम सर, हाम्रो ज्ञान, हाम्रो राजेश दाले त जिउ चिलाइसक्यो अरे कि होइन। यो घुम्नु जानुभन्दा चाहिँ श्रम गर्नु नै श्रमदातालाई प्यारो भन्ने हो।
हो नि, अब काम गर्दाखेरि छुट्टै प्रकारको रमाइलो मजा आउँछ क्या, काम पनि हुने
धेरै मान्छे पनि हुने यतिखेर होइन, कति हुन्थ्यो होइन।
हो। अहिले छैन मान्छे,
अब घुम्नु जानु भनेर भन्दाखेरि त मान्छे कम आउँदो रहेछन्
आएन, छैन। कति 20 कति 30-40 जना होला कि म्याक्सिमम्, छैन।
है। ल हस्, thank you. हाम्रो सोल्टी खेम राज राई हुनुहुन्छ उहाँ। र यो सँगै म यतातिर गएँ, निकैजना हुनुहुन्छ जानु चाहिँ, तर पनि चाहिँ त्यस्तो देखिनु भएको छैन। यतिखेर हाम्रो लीला दाई हुनुहुन्छ।
हजुर
दाजु नमस्कार,
नमस्कार हजुर।
घुम्न जाँदै हुनुहुन्छ
घुम्न भन्दा पनि अब यो काम गर्दा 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 हैरान भइएको छ कि, अनि आज चाहिँ कति काम मात्रै गराउनु छुट्टीको दिन, आज अलिकति सबै अब श्रमदाताहरू भेला भएर यसो एकछिन रमाइलो गरौँ, चाडपर्वको बेला हो। अब भन्ने कुरा आज खास गरी श्रमदानै गर्न जानको लागि तयारी भइराखेको टोली हो खास चाहिँ छुट्टीको दिन पनि।
भन्ने कुरो
तर होइन, आज चाहिँ अलिकति एउटा चाहिँ रमाइलो गरौँ न, एक आपसमा शुभकामना साथै साथ गरौँ भन्नका खातिर
तर धराने श्रमदाताले के चाहिँ परिभाषित गरे भने ढुङ्गा बोक्नु, भिरमा पाइप तान्नु र श्रमदान गर्न जानका लागि उर्लेर आउँदो रहेछन्, रमाइलो मन पराउँदैनन्। यो देखियो नि है आज।
होइन सबैलाई। आज यस्तो छ नि त,
यहाँ कोही कोहीलाई त जिउ चिलाइसक्यो अरे क्या।
होइन होइन यस्तो छ, कतिपय चाहिँ के छ भने नि आज एकदम व्यस्त छन् मान्छेहरू, म पनि आफै पनि व्यस्त नि हो। एकछिन उपस्थिति जनाएर म पनि फर्किनु पर्छ चाहिँ भनेको, फेरि अघि यहाँ ब्रिफिङ गर्दाखेरि टोली फेरि छुट्न नमिल्ने रहेछ।
ए
त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भनेदेखि मन नपराएको भन्दा पनि एकदम चाडबाड नजिक आइसक्यो क्या, मेन कुरो चाहिँ त्यहाँ छ।
त्यो भएर पनि है।
हजुर, त्यो भएर।
हस् हस्, thank you. अब यो चाहिँ यहाँबाट चाहिँ अब मुभ हुँदैछ टोली। म तपाईँलाई यो दृश्य देखाउँछु अब। र एउटा कस्तो पनि हो भने अत्यन्त चाहिँ हाम्रो अहिले अब ज्ञानु चामलिङ दाईले मुभ भनिसकेपछि मुभ हुनै पर्यो। साथीहरू अब यहाँ मुभ हुँदै हुनुहुन्छ र घुम्न जानु र रमाइलो भन्दा श्रम प्यारो धरानीलाई महसुस भएको रहेछ। यो कुरा मैले यहाँलाई देखाएँ र कतिजना जाँदै हुन्छ भन्ने कुरा पनि थोरै यहाँ यो सङ्ख्याले पनि बताउँछ होइन। वास्तवमै भन्नुपर्दा चाहिँ अत्यन्त कम जानु भएको छ उहाँहरू र श्रमदान गर्नुपर्ने अवस्था आएको भए चाहिँ कतै हुन्थ्यो भन्ने कुरा भन्न सकिन्न। र अहिले मेयर हर्क साम्पाङ नर्मल्ली एउटा चप्पलमा बाइकमा चढ्दै हुनुहुन्छ। सामान्य एउटा साधारण रूपमा चाहिँ उहाँ यसरी हिँड्नुहुन्छ। यो साँच्चै गजबको दृश्य तपाईँलाई देखाउँछु म दर्शक महानुभाव है। र कतिले भन्नुहोला सरकारी सेवा सुविधा प्रयोग गरेर हिँड्ने हर्क साम्पाङ भनेर, तर उहाँको यो एउटा बाइकमा उहाँ हिँड्नुहुन्छ। यसरी अब एउटा सामान्य चप्पलमा हिँड्दै हुनुहुन्छ उहाँ दर्शक महानुभाव, यहाँले देखिरहनु भएको छ है। र यसरी उहाँहरूको मुभ भइसकेको अवस्था छ। ग्रिन टी लगभग लगभग खाली खाली प्राय भएको छ अहिले। वास्तवमै सम्पूर्ण दर्शकलाई म यहाँ के भन्न चाहन्छु भने तपाईँहरूले देश विदेशबाट हेरिरहनु भएको छ। आज मेरो हर्क साम्पाङको टोली एउटा स्पेसल ठाउँ साँगुरीगढीको एउटा स्पेसल ठाउँमा जाँदैछ र त्यसमा विशेष गरेर चाहिँ क्युआरटी टोली हुनुहुन्छ र केही श्रमदाताहरू हुनुहुन्छ, तर सबै श्रमदातालाई आह्वान गरिएको भए पनि उहाँहरू आउनु भएन। र धरानीलाई चाहिँ प्यारो के रहेछ भन्दा चाहिँ घुम्न जानु रमाइलो गर्नुभन्दा नि श्रम प्यारो रहेछ भन्ने कुरा पुष्टि भएको छ। यिनै विषय र प्रसङ्ग राखेँ। आज पहिलो यो मेरो आजको यो दिनको पहिलो भिडियो हेर्दै हुनुहुन्छ सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै विजया दशमी 2082 सालको यो विजय दशमीमा यहाँलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हस्त नमस्कार, जय धरान।